नमस्कार दर्शकबिनहरूलाई हार्दिक स्वागत छ। पलपल अनलाइन टिभी र रेडियो लम्की एफएम 92.1 मेगाहर्जको प्रस्तुतिमा म प्रस्तोता चन्द्रप्रसाद खनाल छु भने मेरो आवाजलाई तपाईहरुको रेडियो सेट अनि पलपल अनलाइन टिभीसम्म पुर्याउन सहयोग गरिराख्नु भएको छ उमेश प्रसाद भारतीले सपोर्ट गरिराख्नु भएको छ। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, तपाईहरुलाई हामीले विशेष गरी विभिन्न ताजा विषयवस्तु तपाईहरुमा प्रस्तुत गर्ने गरेका छौँ। जुन पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को जताततै महामारी फैलिरहेको छ, नेपालमा समेत यसको सन्तास निकै नै बढेको छ। सुदूरपश्चिम प्रदेश उच्च जोखिममा छ। त्यस अन्तर्गत समेत लम्कीमा दुईजनामा कोरोना भाइरस कोभिड-19 को पोजिटिभ जुन रिपोर्ट आइसकेपछि जनजीवन एकदमै प्रभावित छ, बाहिर निस्किने अवस्था छैन। जुन दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूको निमित्त निकै नै शास्ति भएको छ। यस्तो अवस्थामा जुन लम्कीचुवा नगरपालिकाले राहत वितरण गर्ने भनेर जुन भनेको छ, हुन त हामीले नगर प्रमुख महादेव बजगाईसँग कुरा गर्दाखेरि धेरै वडामा 4 नम्बर वडादेखि लिएर विभिन्न 2 नम्बर वडादेखि लिएर 7 नम्बर विभिन्न वडामा राहत वितरण भइसकेको छ। वडा नम्बर 1 मा हामी पनि गर्ने प्रक्रियामै छौँ भनेर भन्नुभएको छ। हामीलाई मिडियाकर्मी साथीहरूलाई यहाँका स्थानीयले भन्ने गरेका छन् कि तपाईँहरूले हाम्रो आवाज उठाइदिनु पर्यो, हामीलाई कहिले राहत मिल्ने, अहिले नमिले कहिले मिल्ने, अहिले यो सङ्कटको बेलामा हामी रोगले होइन भोकले मर्ने अवस्था सिर्जना भयो भनेर बारम्बार भनिरहँदा किन राहत समयमा मिल्दैन, यसको विषयमा हामीले पटक पटक भनिरहेका छौँ। किन राहत बाँड्नमा कन्जुसाइ छ, वास्तविक पीडित को हुन्, वास्तविक रूपमा दिनुपर्ने को हुन् भनेर किन छुट्याउन सकिँदैन, किन राजनीति हुँदैछ, हरेक ठाउँमा राजनीति हुनु हुँदैन, किनकि वास्तविक पीडितले राहत पाउनुपर्छ। यसको लागि तपाईँहरू हामी सबैले सहयोग गर्न तयार छौँ। जुन हामी राहत लिन योग्य नहुने व्यक्तिले राहत लिनु पनि हुँदैन, जुन योग्य व्यक्ति हो त्यसले लिनुपर्छ, किनकि हामीले धेरै यो सधैँभर पुग्ने राहत पनि होइन। यसको लागि हामीले बारम्बार भनिरहेका छौँ। त्यसैले हामी लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का विभिन्न ठाउँमा हामीलाई बोलाइरहेका छन्, तर हामी असुरक्षाको कारण जुन कोरोना भाइरस कोभिड-19 को जताततै महामारी भएको कारणले गर्दा केही बाध्यताले रिपोर्ट गरिरहेका छौँ। जुन रिपोर्टिङ गरिरहेका छौँ लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का यो तिल्केनी टोल र हामीले यो विद्युत लाइनको के रिपोर्ट गरेका छौँ, उहाँहरूको आवाजलाई तपाईँहरू समक्ष हामीले जस्ताको तस्तै प्रस्तुत गर्ने गरेका छौँ भने त्यसै गरी लम्कीचुवा नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष जनक बहादुर बमसँग जुन स्थानीयले आफ्नोसँग भएको गुनासो अथवा हामीले राहत नपाएको गुनासो पोख्नु भएको छ भने नगर प्रमुख महादेव बजगाईज्यूसँग कुराकानी गर्दा उहाँले हामीले बुझेका छौँ, जनताको भावना स्पष्ट तरिकाले बुझेका छौँ। कुरा गराउनु भन्दा पनि हामी कार्यव्यस्तताले गर्दा उहाँहरूलाई हामीले 1-2 दिनभित्र राहत उपलब्ध गराउँछौँ भने जनक बहादुर बमज्यूले जुन वडा अध्यक्षले हामी एकै आजकै दिन उहाँहरूको नाम लिस्टसहित हामी आजै राहत घरमा पुर्याउँछौँ भन्नुभएको छ। जुन आज हामीले जुन यो वैशाख 4 गते गरेको रिपोर्टिङ हो, बाँकी तपाईँहरू यो दृश्य मार्फत हेर्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ, सुन्न सक्नुहुनेछ।
हेलो
हजुर
मेयर साहब नमस्कार। हजुर,
नमस्ते।
म यो पलपल अनलाइन टिभीबाट हो, पलपल अनलाइन टिभी लम्कीबाट।
कहाँबाट? हजुर
म चन्द्र खनाल हो। यहाँ अलिकता जनताहरूले राहत पाएनन् भन्ने कुरा छ होइन।
कहाँ पाएन त?
यो वडा नम्बर 1 का यो महिलाहरूले हामी अलिकता गाह्रो भइगयो, एकदमै घर व्यवहार गरी खान्थ्यौँ, पाएनौँ भनेर कुरा गर्दैछन् यहाँ। अनि के गर्ने होला, त्यही त राहत रोगले भन्दा भोकले मरिने भयो, हामीलाई गाह्रो भएको हजुर भनेर फोन गरेर गर्न लागे। त्यो एकदम वास्तविक पीडितले पाउनुपर्ने भन्ने कुरा थियो। अब के गर्ने होला?
हुँदैछ है, हुँदैछ। वडाले सिफारिस गरेको छ नि, आयो भने अब वडाले सिफारिस आउन साथ हामी दिन्छौँ।
हजुर, ए लगभग कतिसम्म लाग्छ?
आज भोलिसम्म टुङ्गेलाई हो।
ए उहाँहरूसँग कुरा गर्नुहुन्छ कि?
उहाँहरूसँग कुरा परेन, त्यही कुरा त होला नि है।
हजुरले यसो न अभिभावक पनि हुनुहुन्छ, हाम्रो नगर प्रमुखसँग कुरा गराइदिनु पर्यो हजुरले, हामी भन्ने कुरा गर्नुहुन्छ होइन, फोन गरेर गर्नुभयो, त्यो हिसाबले अब हजुरसँग अब कुरा गराउँदाखेरि अन्त राम्रो होला भनेर म।
मलाई अरू काम पनि छ, मैले सबैको राहतको विषयमा हरेकको फोन उठाउन नसकौँला होइन, अरू काममा भन्छु म तपाईँसँग कुरा गरेँ त्यही भनिदिनुहोस् है।
हो सही कुरा हो।
तपाईँ के खनाल भन्नुभयो?
ए ल हुन्छ, मैले चन्द्र खनाल हो मेरो नाम होइन। के छ त्यही त 1-2 दिनभित्र पाउनुहुन्छ भनेर म समाचारहरू बनाऊँ होइन।
2-3 दिनभित्र हामी दिइहाल्छौँ।
ए त्यही त, त्यही तत्काल हुन्छ।
अरू ठाउँमा सुन्नुहोस् न, अरू त्यो एक नम्बरको समस्या हामीले वितरण गरिरहेका छौँ है।
हजुर
आज 7मा पनि वितरण भएको छ, 9मा वितरण भएको छ, 10मा वितरण भइरहेछ, अनि 8मा सिद्धियो होइन।
हजुर,
अनि नगरपालिकाले दिइरहेछ। अब वडाकोबाट जुन जुन वडाले सिफारिस आयो त्यहाँ हामी दिइरहेछौँ।
यो वडामा अलिक पहुँच हुनेले पनि फारम भरेका छन् भन्ने कुरा आएको।
अब ठुलो वडा हो, त्यही भएर पनि समस्या होला।
ए त्यही त, अलिकता हुने खानेले पनि फर्म भरे, वास्तविकले भरेका छैनन् भन्ने कुरा छ।
त्यो चाहिँ हाल्नुहोस् न त, हुने खाने मान्छेहरू को को हुन् तिनको चाहिँ बरु आउट गर्नु पर्यो तिनको नाउँ।
ए छानबिन हुन्छ।
हुन्छ हुन्छ, एक दुई दिनभित्र राहत मिल्छ भनेर भनौँ।
दर्शकबिन, हामी पल पल अनलाइन टिभीबाट प्रत्यक्ष रूपमा छौँ। वडा नम्बर 1 का वडा अध्यक्षज्यूसँग हामी कुराकानी गराउँदैछौँ, जुन पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 ले गर्दा जताततै विश्वमा महामारी फैलिरहँदा वडा नम्बर 1 मा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूको निमित्त निकै नै समस्या भएको अवस्थामा हामीसँग पहल गरिदिनु पर्यो भनेर पल पल अनलाइन टिभीलाई भन्दाखेरि हामीले वडा अध्यक्षज्यूसँग कुरा गराउँदैछौँ। हजुर, वडा अध्यक्षज्यूसँग कुरा गर्नुहोस् है। वडा नम्बर 1 का वडा अध्यक्ष जनक बहादुर बमज्यू हामीसँग हुनुहुन्छ, उहाँसँग प्रत्यक्ष कुराकानी गराउँदैछौँ।
हजुर सर नमस्कार। हजुर सर, होइन हामी चाहिँ यहाँको वार्ड नम्बर 1 को यहाँको बासिन्दा त होइन, हामी कालीकोटको मान्छे हो होइन। यहाँ चाहिँ अब यस्तो यहाँ लिस्ट पनि लगिसक्नुभयो, अस्ति 2-3 चोटि लगिसक्नुभयो होइन। अहिलेसम्म राहतको केही पनि हामीले सुन्न पनि पाएको छैनौँ, यहाँसम्म आउँछ भन्ने पनि थाहा छैन हामीलाई होइन। समस्या त परिसक्यो, समस्या यहाँ यो चाहिँ यहाँ विद्युत लाइनतिर हो। यहाँ मेरो ओम प्रकाश भण्डारी होइन। एकजनाको मलाई मात्रै समस्या कहाँ परेको छ त सर? यहाँ त सबैलाई परिसक्यो नि, यहाँ त भोको सबै भइसक्यो। मेरो एकजनाको नाम लगेर के हुने हो? यहाँ त भोको म मात्रै छैन नि सर।
नाम भन्नुहोस्, तपाईँको नाम।
समस्या मेरो प्रकाश भण्डारी हो।
ल, हजुरको पनि भन्नुहोस्। ल, अर्को
सर नमस्ते सर। नमस्ते सर, हामी पनि यस्तै छौँ होइन, भोकले यस्तै।
तपाईँको नाम भन्नुहोस्।
नाम उज्जवल देवी भण्डारी होइन, नाम उज्जवल देवी भण्डारी। हजुर, उज्जवल देवी भण्डारी।
के भयो तपाईँलाई भन्नुहोस्,
के
हजुरले समस्या यस्तै केही पनि छैन होइन, घरमा बच्चा रोइरहेका छन्, केही पनि छैन, अनि खाने कुराकानी अनि त्यही कारणले हामी तर्पिरहेका छौँ होइन।
समस्या के भइरहेछ?
हजुरले हामीलाई नहेरेर को हेर्ने हो र? मोबाइल नम्बर छिटोले ल त ल।
एउटा कुरा गर्नुहोस् वडा अध्यक्ष,
बजेको नाम भन्नुहोस् त।
नमस्ते। ऊ देव देबु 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 खर्ती।
देबु भन्नुभयो है?
हजुर, हामीलाई अप्ठ्यारो परिसक्यो यहाँ, बालबच्चा भोकै छैन, हामी भोकै छौँ, बुढाबुढी मरिसक्यौँ, के गर्ने? एक भत्ता पनि दिएको छैन। अँ अँ नाम नम्बर
एकछिनमा दिनुहुन्छ। ल
हुन्छ, हामी उपलब्ध गराउँ।
ल ल एकछिन।
ल, अर्को फेरि
हजुर नमस्ते। हजुर हाम्रो चम्फादेवी भुल।
नाम भन्नु,
चम्फादेवी भुल भन्नुभयो? हजुर, तपाईँको समस्या राख्नुहोस्।
के छ समस्या?
समस्या केही पनि छैन। अब रोडमा काम गरिकन खाने मान्छे बन्दको बन्दै भइसक्यो, हामी के खाउँ? छोराछोरी पनि भोक भोकै छन्। हजुर।
ल, मोबाइल नम्बर र नाम हजुरहरूलाई हामी पठाउनेछौँ है त वडा अध्यक्षज्यू।
नमस्कार, मेरो नाम कस्मिरा खत्री हो। म कालिका स्कुल तिल्केनीबाट बोल्दैछु। मेरो परिवार एकदम पीडितमा परिरहेछ। भन्दाखेरि मेरो परिवारभन्दा पनि पीडितहरू अरू जेला मुजुरीहरू सबै दाजुभाइ दिदीबहिनीहरू आमाबाउहरू सबै पीडितमा छन्। उनीहरूको आँखाको आँसु पुछ्नु पर्यो। यति सरकार हो भने गरिबहरूको लागि हो कि या जेला मजुरी गर्नको लागि हो कि या नेताको कुर्सी उठाउनको लागि हो, नेताहरू कुर्सीमा बस्नको लागि हो। जसको घरमा जसको नेताहरूले घर पेट भर रासन पानीहरूको आय स्रोतहरू भरिरहेछन्, उनीहरूको लागि नै जेला मजुरीको आएको पैसाहरू उनीहरूको लगानीमा छ, हामी जेला मजुरीहरूको लागि छैन। र म यति भन्न चाहन्छु, मेरो परिवार आज 4-5 दिन भयो भोगले एक छाक टारिरहेछ। एउटा अर्कासँग सापट मागेर गहुँ पिसाएर भए पनि मेरो परिवारलाई मैले पालिरहेको छु। खै त गरिबको लागि हो कि या नेताहरूको लागि हो? आय स्रोत र रासो आएको नेताहरूको लागि हो भने नेताहरूलाई मात्रै सरकारले हर कुराहरूमा नेताहरूमाथिमा आदेश दिन्छ भने गरिबहरूलाई किन दिँदैन? गरिबहरूको पीडा किन बुझ्दैन? अहिलेसम्म खै यति पीडित भएको गरिबहरूको खै सरकारबाट आदेश आएर गरिबहरूको घर प्रत्येक घर एक गरेर खै त गरिबहरूको सहयोग गरेको, खै त गरिबहरूको आँखा आँसु पुछ्न सकेको? म त यति भन्छु कि गरिबहरूको लागि हो सरकार भनेपछि प्रत्येक गरिबहरूको आँखाको आँसु पुछ्न सक्नु पर्यो। या धनीको लागि मात्र हो सरकार, गरिबको लागि होइन। सरकार हो भने गरिबको लागि पनि हुन सक्नु पर्यो। भोट माग्दाखेरि गरिबको प्रत्येक घरमा बच्चाहरूको घर प्रत्येक घर धाएर नेताहरूले प्रत्येक सानादेखि नाबालक बच्चालाई नमस्कार गर्छन् भनेपछि अहिले खै गरिबहरूको लागि आय स्रोत दिएको र देखेको गरिबहरूको आँखाको आँसु आएको। म यति भन्न चाहन्छु, खै त हर चिजमा कालिका स्कुल यो तिल्केनीलाई किन लास्टै बनाएको छ, किन सहयोग गरेको छैन?
रोड विभागहरूको आय स्रोत आउँछ, नेताहरूको लागि आउँछ तर गरिब जनताहरूको लागि आउँदैन। गरिब त्यति हो। म यति भन्न चाहन्छु, यो सरकारसम्म पुग्नु पर्यो र मेरो बच्चाहरू र गरिबहरू जेला मुजुरीहरूलाई कसरी पाल्ने र कसरी सहयोग गर्ने त्यो सरकारको हातमा छ।
भनेर बसेका हौँ, ढुक्क भयौँ। केही भइदिए त हाम्रा घरमा निस्के त त्यति के उछियो गोरस उछियो दिनुहोस् कट्ठ। हजुरले दिएपछि हामीले खानु छ, नत्र केही छैन।
दाल चामल छ कि नै घरमा?
दाल चामल केही छैन,
गाह्रो भएको छ, एकदम गाह्रो भयो है।
कारोबार केही पनि छैन, गाह्रो भयो आफूलाई खानालाई यस्तो आवश्यक भयो त्यही भयो।
काम गरी खानुहुन्थ्यो, काम गर्नुहुन्थ्यो, अहिले त छैन।
हजुर काम गर्ने पनि अब रोकिएको।
अब पहिला काम गर्नुहुन्थ्यो अनि सँगै
पहिला काम गरिकन खान्थ्यौँ, अहिले काम गर्ने ठाउँ पनि छैन।
मेरो नाम उज्जवल भण्डारी। अनि घरमा केही छैन सर, यताउता पर भाइले अहिले दिएर रासन पानी अहिले भरायौँ होइन। अनि फेरि अब
मागेर मागेर
हजुरले अब दिन दिएर हामीलाई खानुपर्ने हो, केही पनि छैन घरमा। बच्चा बिहानबाट तडपिरहेको थिएँ, अब हिजोदेखि अहिले अब
नगरपालिकाले अथवा ओडाले दिने भने राहत मिल्यो कि मिलेन?
नाइ मिले छैन हामीलाई रात केही मिले छैन, नाम माथि गएको छ, रात केही मिले छैन।
ए
अब रात मिलातिर त हामी भोकले मरिजान्छौँ यहाँ होइन, केही पनि छैन।
के गर्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो कि?
नाइ काम साम केही नै, बच्चा छन् तिनवटा, अनि सानै छन् बच्चा, काम केही
ए त्यसो भए राहत मिलेको केही सहज हुन्थ्यो भन्ने लागिरहेको छ।
त्यही सहज हुन्थ्यो भनेर आज बिहान त झन् रुइहाल्यौँ, केही पनि छैन घरमा भनेर। फेरि
ए कहाँबाट सहयोग माग्नुभयो, कोसँग?
भाइले भन्नुभयो दिदी म भनिदिन्छु रोक्नु दिदी, अब टेन्सन नलिनु भन्नुभयो। फेरि अनि त्यसै ढुक्क बसेको छ।
हुन्छ,
भन्नुहोस्।
हामी त्यस्तै छौँ, कोही छैन।
मेरो नाम प्रकाश भण्डारी होइन, म चाहिँ यहाँको बासिन्दा होइन, म चाहिँ कालीकोटबाट आएको। यहाँ आएको लगभग काम थियो यहाँ होइन, काम गर्नलाई आएको।
के काम गर्नुहुन्थ्यो?
यहाँ चाहिँ म इलेक्ट्रिकल काम गर्थेँ होइन, ठेकेदारसँग काम गर्थेँ।
इलेक्ट्रिक लेबर
अब अहिले ठेकेदार के अहिले काम नभएपछि पैसा दिने छैन होइन, खाना खाना केही पनि छैन, रुममा एकदम गाह्रो छ। नाम लिस्ट लगिसक्यो दुई तिनचोटि होइन, नगरपालिकाको मान्छे आएर नाम लिस्ट गरे पनि लगिसक्यो, तर अहिलेसम्म केही पनि सुनाइ भएको छैन। यो मजाको लागि हो कि के को लागि हो होइन, दिएपछि त टाइममा दिनु पऱ्यो नि, हो कि नै होइन?
नाम लेखेर लगाएको छ।
नाम लेखेर दुईचोटि लगिसक्यो होइन, त्यही हो। अब के छ र, अब रात दिने हो भने दिनु पऱ्यो होइन, अब कसरी हुने त?
कसरी गुजारा चलाइरहनु भएको छ? कसरी गुजारा चलाइरहनु भएको छ?
म आफ्नो रुममा छैन, अहिले दिदीको रुममा आएर बसिरहेको छु, आफ्नो रुममा छैन केही पनि खाने भएको भएर त्यही भएर यहाँ आएर बसेको।
एकदम गाह्रो छ, छिटो दिदीको भए
गाह्रो छ, दिनु छ भने छिटो दिदियोस्, होइन भनेपछि होइन के गर्नुपर्ने हो त्यो। अब।
हुन्छ। एकमा बस्नुहुन्छ, जस्तो अहिले राहत मिलिरहेको छैन भनेर गरिब विपन्न ज्याला मजदुरी गरेर दिने भन्ने कुरा छ, किन अहिलेसम्म दिइरहेनन्?
हो।
किन खासमा कस्तो मान्छेलाई राहत दिँदा उपयुक्त होला?
अब जस्तो गरिबलाई केही छैन, अहिले खाएपछि भोलि साल केही छैन, तिनलाई दिएपछि राम्रो होला भनेर हामीले पनि अब त्यो लेख्ने भनौँ त्यो खरा खरा सबैले लेखेर भएन, म त लेख्नु पनि गएन।
सबै लेखाएर छन्, लेखाएर तर म त गएको छुइनँ, नलेखा लेखा जतिकन पाइने भने म गर्न पनि दिनुपर्ने।
अब जनताले, गरिब जनताले पाउनु पर्यो, पायो भने चाहिँ हामीले पाए जसो हो। गरिब जनता भोको रहनु भन्ने हाम्रै जनता हो सबै भन्ने सोचाइ मेरो।
तपाईँले लेख्नुभयो कि नै?
लेख्या
नै मैले लेखेँ
किन लेख्नु भएन?
छैन त, मैले के लेख्नु भएन, केही छैन, साँचो नमानिकन लेख्नु भएको छैन।
अब कतिकन पुग्ने, अब केही न केही अब हो
पाइने होइन ने के बाबालाई होलिकन।
केही भनिकन लेखेँ।
एकदम कमजोरले पाउनु पर्यो भन्ने तपाईँको जिउ बचाउनु पर्यो।
हो त्यही हो, त्यही हो, जिउ बचाउनु पर्यो, कमजोर भइआएकन दिनुहोस्, त्यो गुनासो भएन भनाइ मेरो त है, मेरो धारणा त
हामी फेरि कमजोरै छौँ,
हुन्छ,
नभइआकन दिने
हामी पनि भेकौँला त भइहाल्यो ल्याए नभइहाल्यो ल्याए, त्यहाँपछि अझै दुःख पनि हुनेछ हामीलाई पनि।
भइआकन भइहाल्यो भने लेखेर, भइहाल्यो भने लेखेपछि अलि गुनासो त्यहाँमा छ नि।
ठुला ठुला मान्छेले पनि लेखे भन्छन्।
हो त्यो गुनासो त्यो भएपछि म गुनासो मान्छु भने
ठुला ठुला मान्छे लेख्या त हामी कुन छौँ त।
ल हुन्छ,
नभइआकन दिनुहोस्, हेर्नुहोस्, छानबिन गर्नुहोस्, जैकन छैन उइकन दिनुहोस्, खुसी कुरा हुन्थ्यो, नराम्रो होइन।